हेलो साथीहरू, आराम हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरू, म अब भक्तेश्वर शिव मन्दिरतर्फ जाँदैछु है। कताबाट जाने हो? राइट कि लेफ्ट हो थाहा भएन त। यता लेफ्टै हो क्या। म अहिले भर्खरै गजेन्द्र मत्स्यधाम तर्फबाट म यता भक्तेश्वर शिव मन्दिरतर्फ जाँदैछु साथीहरू। म यहाँ धेरै बेर बोल्दैन है, म सिधै वाल्मीकि आश्रमतर्फ जानेछु र यो भक्तेश्वर शिव मन्दिरको केही दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। त्यो दृश्य देखाउने बित्तिकै म सिधै नै वाल्मीकि आश्रमतर्फ लाग्नेछु, किनभने त्यहाँको उताको यात्रा लामो छ साथीहरू। झन्डै पौने घन्टा एक घन्टा लाग्छ अरे जान र आउनलाई मात्रै, झन्डै 2 घन्टा त समय लाग्ने नै भयो। म तुरुन्तै उता हिँड्नेछु है साथीहरू, बाँकी जानकारी पछि गर्छु। साथीहरू, म त्रिवेणीको भक्तेश्वर शिव मन्दिर आइपुगेँ र म यो मन्दिरमा केही बेर भुल्छु र तपाईँहरूलाई यहाँको दृश्य देखाउँछु र म तुरुन्तै वाल्मीकि आश्रमतिर लाग्छु है साथीहरू। धेरै ढिलो भइसकेको छ। साथीहरू, त्रिवेणीमा भएको भक्तेश्वर शिव मन्दिरको दृश्य यही हो। मन्दिर चाहिँ यही हो है, हेर्नु होला। के छ भाइ वाल्मीकि आश्रम जानलाई?
वाल्मीकि आश्रम जानलाई डुङ्गाबाट
जान सकिन्छ अहिले?
सकिन्छ।
कस्तो ग्रुप हुन्छ कि सिङ्गल जाने हो?
हजुर, ग्रुप त गइसक्यो, अब तपाईँ एक्लै हुनुहुन्छ भने सिङ्गलै हो।
डर हुन्न त्यहाँ?
डर त जङ्गलको बाटो हो।
डर हुन्छ?
गाइड गइदिन्छ।
कति लिन्छ?
गाइडको 500।
500? पाइन्छ यहाँ अहिले?
अहिले कसरी गइदिनु जानुहुन्छ र?
अनि डुङ्गाको कति?
डुङ्गाको 500। एकजनादेखि तिनजनासम्म 500, तिनजनादेखि माथि भयो भने एकजना बराबर 150 रुपियाँ।
ए, एकजना गयो भने 500, तिनजनासँग गयो भने 500?
हजुर, त्यहाँ चारजना भयो भने 150 लाग्छ कि।
मान्छे भेटिन्छ त अहिले?
भेटिन्छ, भर्खर गयो।
हो?
तपाईँ त्यहाँ सुट गर्दा गर्दै मान्छे गयो।
हिँडेको?
हजुर।
अलि व्यस्त होला त अहिले एकछिनमा?
अब तपाईँलाई भ्याउनुहुन्न फेरि अहिले बेलुका भएपछि। 3 बजीदेखि जान बन्द हुन्छ।
हो र?
हजुर।
अहिले वाल्मीकि आश्रम जान लागिरहेको छु र यहाँबाट हायर गरेँ मैले एउटा डुङ्गा र एक्लै र एउटा गाइड लिएर म जाँदैछु आश्रमतिर। तपाईँहरूलाई म सम्पूर्ण दृश्यको बारेमा जानकारी गर्दैछु है। हस्, यो शिवालय मन्दिर त्रिवेणी धामबाट म अहिले डुङ्गामा चढेर वाल्मीकि आश्रमतर्फ लाग्दैछु। र निर्माण गर्न लागेको झुलुङ्गे पुल चाहिँ को दृश्य यही हो। सबैको समझदारी भए चाँडै यो सुविधा पनि सम्पन्न हुनेछ होला।
अगाडि आउँदैछन् गएको मान्छे बिहान।
अनि भाइ यहाँ स्थानीय यहीँ हो?
अँ, म यहाँ।
कति वर्ष भयो डुङ्गा चल्न थालेको?
म सानो एउटा।
तपाईँको बाँध त नेपालकै होइन? नेपाल इन्डिया दुइटाको सिमाना?
अँ, सिमाना।
अनि यो भाग चाहिँ तपाईँको इन्डिया पर्यो। यो क्षेत्र चाहिँ चितवन राष्ट्रिय निकुञ्जको क्षेत्र पर्छ र अलिकति केही खतरनाक त छँदैछ।
यो रिजर्भमा आएको, रिजर्भमा आएको आउँदैछ तपाईँहरूको, अर्को आउँदैछ। म निकुञ्ज क्षेत्रमा आइपुगेँ। अब यहाँबाट हेरौँ कतिखेर पुग्छ। मान्छेहरू त आउने जाने क्रम जारी छ। बाटो जङ्गलमा छ। एकजना गाइड भाइलाई लिएको छु। भाइले चाहिँ गन्तव्यसम्म पुर्याउने बाचा राखेको छ। अलिक जङ्गल भएको कारणले गर्दाखेरि चाहिँ खतरनाक त पक्कै नै हुन्छ नि। ल म निकुञ्जभित्र प्रवेश गरेँ है त। दृश्यहरू हेर्नु होला निकुञ्जको। अलिकति हिँड्नुपर्ने, निकै हिँड्नु पर्दो रहेछ। म त्यहाँ ढुङ्गाबाट उत्रेपछि लगभग कति घन्टा लाग्छ बाबु? आधा घन्टा होइन, पुरा यात्रा कति? आधा घन्टा 45 मिनट। एक्लै दुक्लै हुनुहुन्छ भने पैसाको माया गर्ने होइन, स्थानीय कुनै गाइडलाई चाहिँ लिनु होला र उहाँकै निर्देशनमा तपाईँहरू चाहिँ आउनुभयो भने तपाईँहरू सजिलो होला। सामूहिक आउनुभएछ भने पनि गाइड चाहिँ एउटा चाहिँ मिस नगर्नुहोस्, गाइड चाहिँ लिएर आउनु होला। खासै धेरै लाग्दैन, जम्मा 500 रुपियाँ मात्रै लिँदो रहेछ एकजना गाइडले। तपाईँलाई गन्तव्यसम्म पुर्याइदिने, तपाईँलाई डुङ्गामा चढाइदिने र पुर्याइदिने सम्पूर्ण कार्य चाहिँ गाइडबाट हुँदो रहेछ। ल साथीहरू, यही हो वाल्मीकि आश्रम जाने बाटो। घना जङ्गल छ, राष्ट्रिय निकुञ्ज क्षेत्र पर्यो यो चाहिँ। नभए सरकारबाट चाहिँ योभन्दा अघि नै केही व्यवस्थापन गरिसक्नुपर्ने हो। सुन्नुमा आएको छ इन्डियातर्फ चाहिँ धेरै नै व्यवस्थित गरेको छ अरे। यहाँ चाहिँ तपाईँको पानी बोट, स्पिड बोटहरू राख्न नदिँदो रहेछ, डुङ्गाबाट पनि तराउने रहेछ यात्रुहरूलाई। इन्डियामा चाहिँ स्पिड बोटहरू भयो। यो वाल्मीकि आश्रमको छेउछेउमा विभिन्न पार्कहरू अनि जङ्गल सफारी गर्नको लागि हात्तीहरू राखेको छ अरे। तर यहाँ चाहिँ सुनसान जङ्गल छ, डरलाग्दो छ आफ्नो देश नेपालमा पनि। हेर्नुहोस्, यो जङ्गललाई चिर्दै म एउटा गाइड भाइलाई लिएर अगाडि जाँदैछु। गन्तव्यमा पुगेर तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउनेछ है। ल साथीहरू, मन्दिरसम्म आइपुग्यो है। अब म मन्दिरको दृश्य यही हो। निकै हिँड्नु पर्दो रहेछ। बस्तीहरू देखियो यहाँ चाहिँ। शान्ति सुरक्षाको लागि प्रहरीको व्यवस्थापन छ नेपालमा सिमाना क्षेत्रमा। पक्कै पनि भारतीय पर्यटकहरू प्रशस्त मात्रामा आउँछ भन्ने कुरा चाहिँ स्पष्ट भयो। नेपालको यो अन्तिम सिमाना हो र उतापट्टि पारिपट्टि देख्नुभएको तपाईँहरूले क्षेत्र चाहिँ यो भारतको हो, तर भारतमा पर्छ भने यो चाहिँ अन्तिम सिमाना तपाईँको नेपाल र भारतको सिमाना यो पर्दछ। प्रशस्त मात्रामा भारतीय पर्यटकहरू यस वाल्मीकि आश्रममा आउँदो रहेछ।
साथीहरू, चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने यो वाल्मीकि आश्रम त नगरपालिका पो रहेछ, माडी नगरपालिका, चितवन जिल्लाको नगरपालिका, जहाँ बिजुली छैन, जहाँ पानी छैन, त्यो नगरपालिका।
सम्पूर्ण भारतीय पर्यटकहरू यो नेपालको प्रवेशद्वार नेपाल हार्दिक स्वागतम गर्दछौँ। यहाँबाट चाहिँ तपाईँको वाल्मीकि आश्रमको प्रवेशद्वारबाट नेपाल पनि प्रवेश र वाल्मीकि आश्रम पनि प्रवेश गर्न सकिन्छ। तर म भारतको बाटो भएर नआएर म अघि देख्नुभयो तपाईँहरूले, म बोटबाट नै नेपाल प्रवेश गरेको छु। यताबाट मन्दिर प्रवेश गर्न सकिन्छ सिमाना क्षेत्रबाट आउँदाखेरि।
साथीहरू, यो हरिहर मन्दिर हो। यो वाल्मीकि आश्रमको प्रमुख मन्दिर हो है साथीहरू।
यो मन्दिर चाहिँ नेपाल आर्मीको सहयोगले विक्रम सम्वत 2052 सालमा निर्माण गरेको रहेछ र पुनः यसको जीर्णोद्धार चाहिँ नेपाल आर्मीले नै 2076 सालमा गरेको रहेछ है। यस मन्दिरभित्र चाहिँ हरिहर विष्णु भगवानको विभिन्न रूपको अवतारको रूपको मूर्तिहरू छन्। यो पुरातात्विक विभागले उत्खनन गरी निकालिएको मूर्तिहरू हुन् है साथीहरू। यो धेरै पुरानो मूर्तिहरू हुन्।
म चाहिँ अब यस हरिहर मन्दिरको चाहिँ पुजारी अहिले वर्तमान समय वर्तमान कालको चाहिँ हैन। यहाँ चाहिँ सबैभन्दा प्रथम पुजारी चाहिँ हाम्रो सासू ससुरा यहाँको हैन, यो आश्रमको सबैभन्दा प्रथम पुजारी। उहाँहरूलाई चाहिँ महेन्द्र सरकारले चाहिँ यहाँनिर 2022 सालमा चाहिँ नियुक्ति गर्नुभएको थियो हैन। र उहाँहरूको अब अवस्था हुने जेलसम्म चाहिँ उहाँहरूलाई सबै सुविधाहरू उहाँहरूलाई पाउने थियो हैन, पाइन्थ्यो। अहिलेको यो अवस्थामा चाहिँ राजावादी ऊ नहुँदाखेरि, राजाको शासन नहुँदाखेरि चाहिँ हामीहरूलाई धेरै गाह्रो परिरहेको छ। अहिले हामीलाई यो मन्दिर हरिहर मन्दिरलाई एउटा तेल धुप बाल्ने ऊ पनि सुविधा कतैबाट न सरकार न समिति कतैबाट छ, न हामीलाई तलब छ, केही पनि छैन। अब अहिले चाहिँ अब उहाँहरू बितिसक्नुभयो, बितिसक्दाखेरि पनि हामीहरूले चाहिँ छोराबुहारीले चाहिँ केही सुविधाहरू सरकारको तर्फबाट नपाउँदाखेरि पनि हामीहरू अहिलेसम्म चाहिँ यहाँ मन्दिरको सेवामा चाहिँ निरन्तरता दिइरहेका छौँ र अहिलेसम्म सेवा गरिरहेका छौँ। हस्।
साथीहरू, तपोभूमि महर्षि वाल्मीकि आश्रमको दर्शनीय स्थानमा यो मन्दिर पनि प्रमुख मन्दिर हो है। यो जहाँ यो मन्दिर छ नि, यो मन्दिरमा चाहिँ माता सीताको पातालमा प्रवेश गर्नुभएको यो स्थान हो रे। म यसभित्र गएर तपाईहरुलाई सम्पूर्ण दृश्यहरू देखाउनेछु है साथीहरू।
हामी अहिले वाल्मीकि आश्रममा छौँ। सीता पताल प्रवेश स्थलको म मूल पुजारी, नाम शेखर सुवेदी। अब मन्दिरको विषयमा, धामको विषयमा अथवा तीर्थको विषयमा भन्दाखेरि जसको मनोकामना के छ, कस्तो भावना छ, कस्तो इच्छा छ, सब इच्छा पूर्ति गर्ने ठाउँ नै बताइन्छ। आएर केही माग राख्यो भनेदेखि माग पुरा हुन्छ भन्छन्। तमसा नदीको तटमा किनारमा बसेको छ। भारत र नेपालको झन्नै झन्नै सीमावर्ती क्षेत्रै भन्नु पर्यो। अब थोरै 2-4-500 गजको आगे पछि छ, तर यो नेपालभित्रै छ अहिले। र अवशेषहरू यहाँ धेरै छन्। यो पुरातत्व विभागले आएर यसको जीर्णोद्धार गरिदिएदेखि राम्रो हुने। यत्र तत्र फैलिएका हाम्रा पुरातात्विक सामानहरू छन् बेवारिस जस्ता भएर। र योभन्दा ठुलो धाम सायद पृथ्वीमै छैन होला, जहाँ जगत जननी सीता माताको वनवास यहीँ कट्यो, यहीँ लवकुशको जन्म भयो, यहीँ अश्वमेध यज्ञको घोडा पक्रिएको थियो। तर यहाँ सरकारको कमी कमजोरी भनौँ वा भक्तगणहरूको समुदायहरूको केही कमी कमजोरी भनौँ, यो ओझेलमा परेको छ। त्यति मिडियाहरू पनि आउँदैनन्, त्यति आइहाले पनि त्यही ढङ्गका आउँछन्। भारतका मिडियाहरू आयो भने उल्टाफुल्टा जोडेर खालि आफ्नो पक्षमा पार्दछन् र यसलाई सच्याएर दर्शकवृन्दहरूले आएर एकबार अवलोकन गरेर हेरेर गइदिएदेखि हुन्थ्यो भन्ने मेरो अनुरोध पनि छ। र अर्को कुरा के छ भनेदेखि सरकारदेखि लिएर हाम्रो भक्तगणहरू सबैको सम्मिलितको स्थितिमा यसलाई लाइटमा ल्याउन हाइलाइट गर्न त हामीलाई समय भले लाइटसम्ममा आइदिएदेखि धेरै राम्रो थियो। यत्र तत्र भएर बिख्रेको छ यो अहिले।
साथीहरू, वाल्मीकि आश्रममा रहेका यो धेरै पुरातात्विक वस्तुहरूमा यो चाहिँ एउटा अचम्मको घटना मैले यहाँ थाहा पाएँ, यो जानकारी भयो यहाँ चाहिँ मलाई। यो कुवा हेर्नुहोस् त, योलाई अमृत कुवा भन्छ। यो अमृत कुवाको तल सुरुङ छ है साथीहरू।
हो, यो सुरुङबाट त्रिबेणी धाम पनि निस्कन सकिन्छ र अर्को तल एउटा मन्दिर छ, त्यो मन्दिरसम्म पनि निस्किन्छ भन्ने यहाँ चाहिँ दन्तकथा जस्तो रहेछ। यहाँ पहिला प्रयास पनि गरेको रहेछ, तर अक्सिजनको कमीले गर्दाखेरि तलसम्म प्रवेश गर्न चाहिँ सकेन रहेछ। तर तल कुवा छ, हेर्नुहोस् त।
सशस्त्र प्रहरीद्वारा चाहिँ निर्माण गरिएको एउटा सानो पार्क बनाउनु भएको रहेछ यहाँका एकजना इन्चार्जज्यूले। गऱ्यो भने हुँदो रहेछ त, सामान्य आफ्नै मेहनतले गर्नुभएको एउटा सानो प्रयास आँगनमा। यो चाहिँ तपाईँको क्याम्पबाट लवकुश अध्ययन गरेको स्थानतर्फ जाँदाखेरि पार्क बनाउनु भएको रहेछ।